प्रस्तुत छ विक्रम सम्वत 2083 साल श्रावण 14 गते बिहिबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई अध्यात्म ज्योतिष परिवारमा हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। साउन 14 गते बिहिबारको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ? कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, आज के गर्दा राम्रो हुन्छ? मेषदेखि मीनसम्मका प्रत्येक राशिको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ र प्रत्येक राशिको 3 मिनट बढीमा चर्चा परिचर्चा गर्नेछौँ। प्रत्येक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल, आजको एउटा विशेष उपाय बताउनेछौँ जसले तपाईँको दिन सहज हुनेछ, राम्रो हुनेछ। भिडियो हेरिसकेपछि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज पनि चन्द्रमा तपाईँको राशि लग्नबाट कर्म स्थानमा, दशम स्थानमा मकर राशिमा चन्द्रमाको गोचर रहेको छ। आज विशेष गरेर तपाईँहरू कार्यक्षेत्र हैन, दैनिक काम धन्दा बन्द व्यापार व्यवसायमा आज तपाईँ व्यस्त रहनुपर्ने दिन देखिन्छ। कामको व्यस्तता आज तपाईँलाई निकै रहनेछ। आजको दिन तपाईहरूका लागि अत्यन्तै शुभ, ऊर्जावान र फलदायी मानिएको छ। आजको दिन तपाईमा एउटा चाहिँ काम गर्ने क्षमतामा अभिवृद्धि हुनेछ हैन। लामो समयदेखि रोकिएका कामहरूलाई, अधुरा रहेका कामलाई तपाईले पुनः अगाडि बढाउन सक्नुहुनेछ भने आज विद्यार्थी भाइ बहिनीहरूका लागि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धामा विजय मिल्नेछ, आत्मबलमा वृद्धि हुनेछ र तपाईले जस्तोसुकै कामलाई पनि सरल तरिकाले त्यो कामलाई सम्पन्न गर्न सक्नुहुनेछ। कामको चाप बढ्दा मानसिक रूपमा भने अलिकति तपाईँ बेचैन बन्न सक्नुहुन्छ। नआत्तिनुहोला, धैर्य गरेर अगाडि बढ्नुहोला। श्रमिक वर्ग, कृषक वर्गले आज अलिकति थाकेको महसुस गर्ने दिन हो, नआत्तिनुहोला। नयाँ काम गर्नका लागि आजको दिन राम्रो रहेको छ। काम गर्दाखेरि मान्यजन अभिभावकको साथ लिएर काम गर्दा तपाईलाई लाभ हुनेछ। आजको दिन तपाईहरूका लागि वरिष्ठ व्यक्ति, हाकिम वा सहकर्मीहरूबाट पूर्ण सहयोग मिल्ने देखिन्छ। तपाईको चौतर्फी प्रशंसा हुनेछ। आज नयाँ व्यावसायिक योजना वा कुनै एउटा जिम्मेवारी पूरा गर्ने यात्रामा तपाईँ लाग्न सक्नुहुनेछ। आजको दिन व्यापार व्यवसायमा सोचेभन्दा राम्रो हुनेछ। जस्तै वैदेशिक क्षेत्र, सञ्चार, सेवामूलक कार्य, सेयर बजारसँग जोडिएका काममा आर्थिक उन्नति हुने देखिएको छ। मान सम्मान र प्रतिष्ठामा तपाईको वृद्धि हुनेछ। समाज वा परिवारमा तपाईको भनाइको विशेष महत्त्व रहनेछ। परिवारका ज्येष्ठ सदस्यहरू, अग्रजहरूको मार्गदर्शनले तपाईको जीवनलाई धन्य बनाउनेछ। स्वास्थ्यमा पनि आज एउटा उत्साह देख्न पाइनेछ हैन। नयाँ काम गर्ने एउटा हुटुटी तपाईमा चाहिँ देखिनेछ। आजको दिनमा व्यक्तित्व विकासका लागि प्रयत्न गर्ने दिन हो। आफ्नो चाहिँ व्यक्तित्व विकासका लागि प्रयत्न गर्नुभयो भने एकदम राम्रो हुन्छ। पार्टनरले तपाईको विचारको कदर गर्नेछन्, सहयोग गर्नेछन्। तपाईमा तार्किक क्षमता बढ्नेछ। आज नयाँ अवसरहरू प्राप्त हुनेछन्। घर गृहमा रहेका गृहिणीजनहरूका लागि आज एकदम व्यस्त रहनुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। घरभन्दा बाहिर प्रदेशमा रहनेहरूका लागि पनि दिन राम्रो छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिले आज काम गरेर जनताको मन जित्न सक्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनलाई तपाईले एकदम राम्रो बनाउन बिहान उठेर गणेशजीलाई सम्झिनुहोस् हैन। गणेशजीको गणेश अथर्व शीर्ष पाठ गर्नुहोस् अथवा सुन्नुहोस् भिडियो हैन, एकदम राम्रो हुन्छ। भिडियो चाहिए हामीलाई म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला, हामीले उपलब्ध गराउनेछौँ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ मंगल ग्रह, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ दक्षिण। आजका इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र ओम गम गणपतये नमः कमसेकम 21 पटक जपे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज पनि चन्द्रमा तपाईँको राशि लग्नबाट नवौं भावमा मकर राशिमा गोचर गरेको छ। नवौं भावमा रहेको चन्द्रमा जसले गर्दाखेरि आज तपाईँले गरेको जुन मेहनत सङ्घर्ष छ त्यो सङ्घर्षको फलस्वरूप आज तपाईँलाई भाग्यले पूर्ण रूपमा साथ दिने देखिएको छ। नयाँ कामको थालनी गर्नका लागि दिन अत्यन्तै अनुकूल छ। दूर दराज वा वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा विशेष सफलता र लाभ मिल्नेछ। व्यवसायमा नयाँ सम्झौता वा लगानीका अवसरहरू तपाईलाई प्राप्त हुनेछन्। आजको दिन तपाईले अचानक कुनै क्षेत्रहरूबाट आर्थिक लाभ अथवा चाहिँ कुनै उपहार प्राप्त गर्न सक्नुहुनेछ भने आज शुभ समाचार सुन्न पाइनेछ। धार्मिक तथा माङ्गलिक कार्यमा तपाई सहभागी बन्न सक्नुहुनेछ। आज नयाँ कामको साथसाथै पुराना कामलाई पनि निरन्तरता दिँदा तपाईका रोकिएका नबनेका काम बन्न सक्ने अवसर मिल्दछ। आज टाढा रहेका आफन्तजनसँग भेटघाट गर्ने, साथीभाइ इष्टमित्रसँग भलाकुसारी गर्ने दिन रहेको छ। त्यस्तै गरेर आज कहीँ कतै यात्रामा निस्किनु पर्नेछ भने तपाईलाई राम्रो छ। आज नयाँ समाचार खुसीको खबर सुन्न पाउँदा मन हर्षित हुनेछ। विद्यार्थीहरूले आजको दिन राम्रै लाभ लिन सक्नेछन्। आज राम्रो रिजल्ट तपाईँको आउनेछ हैन। घर गृहस्थमा रहेका गृहिणीहरूका लागि पनि दिन राम्रो रहेको छ। नोकरीमा रहेका व्यक्तिहरूका लागि आज पदोन्नतिको चान्सेस एकदम बढी छ अथवा भनौँ जिम्मेवारी, एउटा नयाँ जिम्मेवारी तपाईलाई प्राप्त हुनेछ भने पारिवारिक रूपमा हेर्दा एउटा धार्मिक, आध्यात्मिक, सामाजिक काममा चाहिँ तपाईँ चाहिँ आज रुचि बढ्दछ। घर परिवारमा कुनै माङ्गलिक कार्य, शुभ कार्यको चर्चा हुन सक्दछ हैन। आज प्रेम सम्बन्धमा आत्मीयता बढ्छ, एकअर्काप्रति विश्वास बढ्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने मानसिक रूपमा शान्ति, सन्तोष र सकारात्मक ऊर्जाको अनुभूति हुनेछ। आजको दिन कृषि पशुपालनको क्षेत्रमा लागेका जनहरूका लागि पनि राम्रो रहेको छ। आज तपाईका महत्वाकांक्षाहरू बढ्नेछन्। आज खेलाडीहरूका लागि उत्कृष्ट दिन रहनेछ। आजको दिनलाई राम्रो बनाउनका लागि तपाईले बिहान उठेर भगवान विष्णुको स्मरण गरी विष्णु सहस्रनाम पाठ आफैले गर्ने, आफैलाई गर्न आउँदैन भने भिडियो सुन्नाले मात्रै पनि लाभ हुन्छ। भिडियो सुन्नुहोला, भिडियो आवश्यकता परे हामीलाई म्यासेज कमेन्ट गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान विष्णु। ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुहोला। आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज पनि तपाईको राशि लग्नबाट आठौं भावमा चन्द्रमाको गोचर रहेको छ। आज अष्टमको चन्द्रमा अशुभ त हो, तर नआत्तिनु होला, अरू ग्रहले पनि राम्रो फल पनि दिइरहेका छन्। त्यसो गर्दाखेरि आजको दिन अब अष्टमको चन्द्रमा भन्ने बित्तिकै अलिकति सतर्क त रहनै पर्छ हैन। आज अलिकति जोखिमले, अलिकति सङ्कटले तपाईलाई सताउन सक्छ। त्यसो गर्दाखेरि कुनै ठाउँमा जाँदै हुनुहुन्छ, कुनै काम गर्दै हुनुहुन्छ भने तपाईँ आज सतर्क रहनुपर्छ। आज तपाईलाई साना साना कुराले पनि तपाईलाई अल्झ्याउन सक्छ, साना कुराले ठूलो सङ्कट दिन सक्छ। त्यसैले चाहिँ सानोतिनो कुरा भनेर त्यसलाई व्यवस्था गर्ने काम चाहिँ आज नगर्नुहोला। धेरै ठुल्ठुला इच्छा आकाङ्क्षाहरू नराखिकन तपाईँ चाहिँ आफूले जे गर्दै आउनुभएको छ त्यसैमा अथवा भनौँ जे छ आफूमा त्यसैमा चाहिँ रमाउनु पर्छ। आज धैर्य रहनुपर्छ, आत्तिनु हुँदैन भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिन आर्थिक दृष्टिकोणले अलि विचार पुर्याउनु पर्ने देखिन्छ। आज तपाईले सोच्दै नसोचेको क्षेत्रमा खर्च गर्नुपर्ने स्थिति हुन सक्छ। त्यसो गर्दाखेरि खर्च गर्दा विचार पुर्याउनु होला हैन। त्यस्तै गरेर कसैलाई पनि ठुलो रकम उधारो नदिनु होला, ऋण नदिनु होला हैन। ऋण दिँदा, उधारो दिँदा तपाईलाई समस्या पर्न सक्छ। पैतृक सम्पत्ति वा बिमा सम्बन्धी कामबाट भने अप्रत्याशित तपाईलाई लाभ मिल्न सक्छ। परिवारमा बोल्दाखेरि, परिवारका कुराहरू सल्ट्याउँदाखेरि अलि लचिलो भएर, अलि नरम भएर गर्नुहोला। परिवारसँग नझर्किनु होला। परिवारको पारिवारिक मामिलामा नचाहिँदो बहसबाट चाहिँ टाढा रहनुहोला, यो राम्रो हुन्छ। आज स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ, खानपानमा विचार पुर्याउनु पर्ने देखिन्छ। आज सवारी साधन चलाउँदा, बाटो काट्दा विशेष सावधानी अपनाउनु होला। आज तपाईलाई कुनै अशुभ समाचारले एकदम मानसिक तनाव बढाउन सक्छ। त्यसैले आज योग गर्ने, ध्यान गर्ने गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरूले पनि आज धेरै मेहनत गर्नुपर्छ। आज तपाईले कुनै रिजल्ट कुरिरहनु भएको थियो, त्यो रिजल्ट राम्रो नआउन सक्छ, भने जस्तो नआउन सक्छ भने आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, इन्टरभ्यूहरू हुँदैछन् भने पनि आज तपाईको मन आत्तिन सक्छ।
हैन। त्यसले गर्दाखेरि तपाईँको इक्जाम राम्रो नहुन सक्छ। त्यसैले नआत्तिकन, हैन, नआत्तिकन चाहिँ इक्जाम दिने प्रयास गर्नुहोला। आजको दिनलाई एकदम राम्रो बनाउन तपाईँले बिहान उठेर माता महाकालीलाई सम्झेर माता महाकालीका चाहिँ यो तन्त्रोक्त देवी सुक्तम भन्ने चाहिँ दुर्गा सप्तशती चण्डीमा चाहिँ पाठ छ, अथवा दुर्गा द्वात्रिंश नामावली भन्ने छ, एउटा चाहिँ माता दुर्गाका 32वटा नामले युक्त भएको स्तोत्र छ। त्यो पाठ आफैले सके आफैले गर्ने, नभए भिडियो भए पनि सुन्नुहोला, त्यसले तपाईँलाई एकदम राम्रो गराउनेछ र आज नराम्रो हुनबाट तपाईँलाई बचाउनेछ। भिडियो चाहिए हामीलाई कमेन्ट म्यासेज गर्न पनि सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी रहेको छ बुध ग्रह, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ उत्तर। आजका इष्टदेवता माता महाकाली। ओम महाकाल्यै नमः अथवा ओम दुम दुर्गायै नमः मन्त्र कमसेकम 9 पटक जपे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 45% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज पनि चन्द्रमा तपाईँको राशि लग्नबाट चतुर्थ भावमा गएर आज पनि तपाईँको राशि लग्नबाट सप्तम भावमा गएर गोचर गरिरहेको छ। सातौं भावको चन्द्रमालाई राम्रो भनिन्छ। सातौं भाव भनेको आफ्नो श्रीमती, श्रीमान श्रीमती दाम्पत्य भाव पनि हो। त्यसले गर्दाखेरि आज तपाईँहरूको श्रीमान श्रीमतीमा खटपट थियो भने श्रीमान श्रीमतीमा एउटा मधुरता छाउँछ, एउटा माया प्रेम छाउँछ। माया प्रेम रतिरागमा आज चाहिँ भावनात्मक कार्यमा दिन व्यतीत हुन सक्छ, हैन। आफ्नो पार्टनरको इच्छा पूर्ति गर्नका लागि तपाईँहरू चाहिँ अगाडि बढ्ने, पार्टनरको चाहिँ कुराहरूलाई सुन्ने खालको दिन तपाईँहरूका लागि रहेको छ। आज तपाईँलाई आफ्नो जीवन साथीको पूर्ण रूपमा चाहिँ साथ सपोर्ट प्राप्त हुनेछ। त्यस्तै गरेर आज तपाईँले आफ्नो पार्टनरसँग सल्लाह गरेर अगाडि बढ्दा राम्रो हुन्छ। त्यस्तै गरेर बाहिर साझेदारीमा गरिएका काममा तपाईँलाई सफलता मिल्नेछ। आज कहीँ कतै लगानी गर्न खोज्नु भएको छ, काम सुरु गर्न खोज्नु भएको छ भने समय राम्रो छ, प्रशंसा बटुल्न सक्नुहुनेछ। त्यस्तै गरेर जागिरी जनहरूका लागि पनि सरुवा तथा बढुवाको योग बनेको छ। काममा जिम्मेवारी बढ्ने देखिएको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो छ। पठन पाठनमा रुचि बढ्नेछ, कहीँ यात्रा हुनेछ, आफ्ना कला कौशलताहरू देखाउन पाइनेछ, हैन। अब व्यापार व्यवसायमा विशेष लाभ र एउटा अवसर पनि तपाईँलाई मिल्नेछ। त्यस्तै गरेर व्यावसायिक सम्झौताबाट लाभ हुनेछ। तपाईँको बोली र व्यवहारको प्रभाव पर्नेछ। अब यो पब्लिक डिलिङ, जनसम्पर्क, फेसन, कला, सेवामूलक क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि अझ विशेष लाभदायी हुनेछ। आज तपाईँहरूले चाहिँ मनोरञ्जन, नयाँ कपडा, गहना वा सुख सुविधाका वस्तु खरिदमा खर्च गर्न सक्ने देखिएको छ। लगानीका लागि पनि दिन राम्रो छ। दाम्पत्य जीवनमा एउटा नयाँ ऊर्जा र प्रेम थपिनेछ। जीवनसाथीसँग मनका कुरा साटासाट गर्ने, कतै रमाइलो यात्रामा चाहिँ जाने अवसर मिल्नेछ। अविवाहित व्यक्तिहरूका लागि विवाहको राम्रो कुरा चल्न सक्छ। पारिवारिक माहौल सुखद र सौहार्दपूर्ण रहन सक्छ। स्वास्थ्य राम्रो रहनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा पनि आज राम्रै लाभ लिन सक्नुहुनेछ। तपाईँको सम्मान हुनेछ। कृषि पशुपालनको क्षेत्रमा पनि राम्रो रहेको छ। घर परिवारको साथ सपोर्ट तपाईँलाई मिल्नेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईँले आज भगवान शिवजीको स्मरण गरी भगवान शिवजीका 108 नाम, शत अष्टोत्तर नाम, शिव शत अष्टोत्तर नाम भन्ने चाहिँ पाठ हुन्छ। भगवान शिवजीका 108वटा नामहरूको चाहिँ पाठ, त्यो पाठ सके आफैले गर्ने, नसके सुन्नु होला। अब सुन्नका लागि भिडियो आवश्यकता परे हामीलाई म्यासेज वाट्सएप गर्नुहोला, त्यो सुन्नुहोला, त्यसले तपाईँलाई आज राम्रो गराउनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ पश्चिम। आजका इष्टदेवता रहनुभएको छ भगवान शिव। शिवजीको मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज पनि चन्द्रमा तपाईँको राशि लग्नबाट छैटौं भावमा गएर गोचर गरेको छ। छैटौं भावमा रहेको चन्द्रमालाई राम्रो मानिन्छ। आज तपाईँलाई चन्द्रमाकै कारणले गर्दाखेरि काम गर्दै जाँदाखेरि तपाईँको चाहिँ आत्मविश्वास बढ्नेछ, हैन, मनोबल बढ्नेछ।
जसले गर्दाखेरि तपाईँले चाहिँ अप्ठ्यारा कामलाई पनि सहजताका साथ सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईँ झै झगडा, वाद विवाद, तर्क वितर्क जस्ता कुराहरू, शत्रु वाद विवाद, मुद्दा मामलामा चाहिँ विजयी बन्न सक्नुहुन्छ हैन। आज दैनिक काम धन्दामा देखा परेका चाहिँ समस्याहरूलाई तपाईँले तत्काल हल गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिन तपाईँले चुनौतीलाई चिर्दै आफ्नो चाहिँ हिम्मत देखाएर तपाईँले सफलता प्राप्त गर्ने दिन हो। आज नयाँ कामको जिम्मेवारी पुरा गर्न तपाईँ खट्नुपर्ने दिन हो। प्रतिस्पर्धात्मक परीक्षा वा सन्तुलन कार्यका लागि गरेको यो मेहनत तपाईँको सफल हुनेछ। सरकारी वा कानुनी मामिलामा निर्णय तपाईँको पक्षमा आउन सक्छ। आर्थिक दृष्टिकोणले आजको दिन सन्तुलित रहनेछ। पुराना ऋण वा बाँकी भुक्तानी चुक्ता गर्न सहज हुनेछ। व्यापार व्यवसायमा कडा मेहनतपछि राम्रो मुनाफा प्राप्त हुनेछ भने आज अनावश्यक खर्चमा भने केही नियन्त्रण राख्नुपर्ने देखिन्छ। आज पारिवारिक वातावरण सामान्य र शान्त रहनेछ। मावली पक्ष, आमाको परिवार, आमाबाट सहयोग, खुसीको खबर मिल्न सक्छ। प्रेम जीवनमा भने सानातिना कुराहरूले मनमुटाव हुने, असमझदारी हुन सक्ने भएका कारणले बोली र व्यवहारमा संयमता अपनाउनुहोला। आजको दिन तपाईहरू जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि पनि दिन मध्यम छ। आज तपाईहरूले मेहनत गरे अनुसारको फल प्राप्त गर्न सक्नुहुन्छ। रिजल्टको पर्खाइमा हुनुहुन्छ भने आज राम्रो रिजल्ट आउँछ, जुन रिजल्टले तपाईलाई अलिकति झन् मनोबल बढाउँछ भन्ने खालको दिन छ। आज तपाईँले इच्छित वस्तुहरू, तपाईँले चाहेका इच्छा गरेका वस्तुहरू तपाईँहरूले प्राप्त गर्न सक्ने पनि देखिएको छ। आज तपाईँले आफू को हो र मेरो इज्जत के हो भन्ने कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। घरमा बस्ने गृहिणीहरूका लागि आजको दिन परपाहुनाको सेवा गर्ने, आतिथ्यपूर्ण चाहिँ व्यवहार गर्ने खालको दिन छ भने घरभन्दा बाहिर विदेशमा रहेका व्यक्तिहरूले अलिकति घरको सम्झनाले सताउन सक्छ, कसैका कुराले चित्तमा चाहिँ प्रभाव पार्न सक्छ। त्यो अरूको कुरालाई लिएर चाहिँ धेरै तनाव नलिनुहोला भने राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि दिन राम्रो रहेको छ। जनसमर्थन मिल्नेछ, सबैले प्रशंसा गर्नेछन्। कृषि पशुपालनमा आज थोरै दौडधुप भए तापनि लाभ मिल्नेछ। आजको दिनलाई तपाईले एकदम राम्रो बनाउनका लागि भगवान गणेशजीलाई सम्झेर गणेशका 108वटा नामहरू, गणेश शत अष्टोत्तर नाम चाहिँ त्यसको पाठ गर्नुहोला। नसके भिडियो सुन्नुहोला, एकदम राम्रो हुनेछ। यदि त्यो भिडियो चाहिएमा तपाईले हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी सूर्यग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान गणेश, गणेशजीको मन्त्र ओम गम गणपतये नमः धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट पाँचौं भावमा गोचर गर्दैछ। पञ्चम भावको चन्द्रमालाई राम्रो भनिन्छ। पञ्चम भाव प्रेमको भाव भएको कारणले आज तपाईमा प्रेम भावको उदय हुनेछ। अरूलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, हामीहरू कठोर हुनु हुँदैन भन्ने किसिमको एउटा विचार उत्पन्न हुनेछ। घर परिवारमा रमाइलो जमघट हुनेछ हैन। घर परिवारका सदस्यहरूसँग बसेर मिठो मिष्टान्न चाहिँ ग्रहण गर्ने, आज चाहिँ राम्रो रमाइलो गर्ने खालको दिन पनि तपाईहरूलाई बन्नेछ। अभिभावक वर्गलाई सन्तानले खुसी दिन्छन् भन्ने दिन हजुरहरूका लागि हो। मन प्रफुल्ल रहनेछ। आँटे ताकेका काममा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। बौद्धिक रूपमा चाहिँ तपाईँको एकदम प्रगति हुनेछ। तपाईँको बुद्धिको सबैले कदर गर्नेछन्। सृजनशीलता र सुखद परिणाम ल्याउने एउटा बाटो तपाईँका लागि चाहिँ खुल्ने देखिन्छ। आज तपाईँको बुद्धि र विवेक एकदम तिखारिनेछ। विद्यार्थीहरूका लागि अध्ययन अध्यापनमा मन जानेछ। नयाँ विषय सिक्नका लागि दिन राम्रो छ। कला, साहित्य, लेखन, रचनात्मक क्षेत्रमा जोडिनुभएका व्यक्तिहरूले आफ्नो प्रतिभाको उचित कदर र प्रशंसा पाउनुहुनेछ। दूरदर्शी निर्णय लिने क्षमतामा तपाईँको वृद्धि हुनेछ। आज बौद्धिक रूपमा बुद्धि लगाएर गरिने लगानीबाट तपाईँलाई पक्कै पनि लाभ हुनेछ। नयाँ कामको प्रस्ताव आउन सक्छ, जसले भविष्यमा तपाईँलाई राम्रो एउटा आम्दानीको बाटो देखाइदिनेछ। कर्मचारी व्यक्तिहरूका लागि आफूभन्दा उच्च व्यक्तिहरूले तपाईँको प्रशंसा गर्नेछन् हैन। प्रतिस्पर्धीहरू बढे तापनि तपाईँले आफ्नो बौद्धिक बलमा प्रतिस्पर्धीलाई हराउन सक्नुहुनेछ। परोपकारी कामबाट मानसिक शान्ति ल्याउन सक्नुहुनेछ। आज धनार्जन बढ्नेछ। आज भेटघाटमा दिन व्यस्त रहनेछ।
प्रेम सम्बन्धका लागि आजको दिन निकै रोमाञ्चक र मधुर रहनेछ हैन। सन्तान पक्षबाट खुसीको खबर सुन्न पाइनेछ, उनीहरूको प्रगतिले मन हर्षित हुनेछ भने आजको दिन स्वास्थ्य पनि राम्रो छ। कृषि पशुपालनको क्षेत्रमा तपाईले अलिकति बुद्धि लगाउने हो भने राम्रै लाभ लिन सकिन्छ भन्ने दिन हो भने सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दिन अनुकूल रहेको छ। आजको दिनलाई तपाईले राम्रो बनाउनका निमित्त बिहान उठेर भगवान विष्णुलाई सम्झिएर भगवान विष्णुका शत अष्टोत्तर नाम, भगवान विष्णुका 108वटा नामले युक्त भएको एउटा पाठ हुन्छ, त्यो पाठ आफैले गर्ने अथवा भिडियो सुन्ने मात्रै पनि तपाईलाई राम्रो हुन्छ। भिडियो चाहिएमा तपाईले हामीलाई म्यासेज कमेन्ट गर्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी रहेको छ बुध, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान विष्णु। ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुहोला। आज तपाईलाई भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट चारौं भावमा आएर बसिया रहेछ हैन। चारौं भावमा आएर बसेको यो चन्द्रमा तपाईका लागि मध्यम किसिमको भनेर भन्छ। हुन त हामी सबै ग्रहको विचार गर्छौँ, सबै ग्रहको विचार गर्दाखेरि आज कता न कता सुख सुविधाका चिजवस्तुमा आज वृद्धि हुने सङ्केत देखिएको छ। पारिवारिक रूपमा रहेका असमझदारीहरू, पारिवारिक रूपमा रहेका समस्याहरू हटाउन सक्नुहुन्छ तपाईँले, ती समस्याको हल गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि परिवारमा एउटा चाहिँ मेलमिलापको वातावरण बन्नेछ, एउटा चाहिँ शान्तिको वातावरण तपाईँको बन्नेछ। आजको दिन पारिवारिक दृष्टिले अत्यन्तै सुखद रहनेछ। आमाको स्वास्थ्यमा, घर परिवारका कुनै सदस्यको स्वास्थ्यमा समस्याहरू आइरहेका थिए भने स्वास्थ्यमा सुधार हुनेछ र घर परिवारको तपाईँले गरेको आँटेको काममा साथ सपोर्ट प्राप्त हुनेछ। एउटा घर परिवारका सदस्यसँग एउटा समय बिताउने तपाईँलाई मौका मिल्नेछ। घरमा सरसफाइ गर्ने, घरमा चाहिँ घर सजाउनका लागि चाहिँ राम्रा डेकोरेसनका चिजबिज ल्याउने हैन, नयाँ सामान खरिद गर्ने योग बनिरहेको छ। जग्गा जमिन खरिद गर्न, घर जग्गा वा सवारी साधन खरिद गर्नको लागि चाहिँ यदि तपाईँले योजना बनाइरहनु भएको छ भने त्यसको छलफलका लागि आजको दिन राम्रो छ, बनाउन सक्नुहुन्छ। कार्यस्थलमा कामको चाप त रहला हैन, कामको चाप त रहला, रहे तापनि तपाईँले आफ्ना जिम्मेवारी पुरा गर्न सक्नुहुनेछ। विशेष गरी घर जग्गा कारोबार, निर्माण सामग्री, कृषि, आन्तरिक सजावट, इन्टेरियर डिजाइन वा होटल सञ्चार व्यवसायमा जोडिएका व्यक्तिहरूका लागि आजको दिन विशेष लाभदायक रहेको छ। आर्थिक स्थिति सामान्यतया मजबुत रहनेछ। सुख सुविधा र घरायसी उपयोगका वस्तुहरूमा खर्च हुन सक्छ। त्यही खर्चले आज तपाईँलाई प्रसन्नता दिन्छ। नयाँ लगानीको योजना छ भने सोच विचार गरेर कदम चाल्नुहोला। स्वास्थ्यमा रहेका समस्याहरू मा केही सुधार हुनेछ। विद्यार्थीहरूका लागि आजको दिन मध्यम छ। परिवारमा आज के भयो होला, कसो भयो होला हैन, यस्ता कुराहरूले तपाईँलाई अलिकति प्रभाव पार्न सक्छ। पारिवारिक कुराले, प्रेम सम्बन्धमा पनि परिवारका कुराले चाहिँ अब घरकाले के भन्लान्, कसो भन्लान् भन्ने कुराले चाहिँ प्रेम सम्बन्धमा पनि सामान्य प्रभाव पार्न सक्छ। सम्बन्धमा थोरै चिसोपना आउन सक्छ। बोल्दाखेरि एकदम विचार पुर्याउनु होला। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूले बोल्दा एकदम कन्ट्रोल गर्नुहोला। कृषि पशुपालनको क्षेत्रमा रहने व्यक्तिहरूका लागि आज घर परिवारबाट सपोर्ट मिल्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनलाई तपाईँले एकदम राम्रो बनाउनका लागि माता दुर्गाको आराधना गर्ने र दुर्गाको चाहिँ तपाईँले यो सिद्धकुञ्जिका स्तोत्र भन्ने कतिको थाहा छ तपाईँलाई? सिद्धकुञ्जिका स्तोत्र पाठ गर्न आउँछ आफैले पाठ गर्ने, आउँदैन भने कुनै गुरुहरूले पाठ गरेको सुन्ने, भिडियो घरमा बजाउने सुन्ने मात्र गरे पनि लाभ हुन्छ। यदि भिडियो चाहिएमा, सिद्धकुञ्जिका स्तोत्रको भिडियो चाहिएमा हामीलाई म्यासेज कमेन्ट गर्नुहोला, हामीले तपाईँलाई उपलब्ध गराउनेछौँ। आज हजुरहरूका लागि शुभ रङ रहेको, शुभ अङ्क रहेको छ 6, राशि स्वामी रहेको छ शुक्र ग्रह, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ दक्षिण। आजका इष्टदेवता माता दुर्गा। दुर्गाको मन्त्र रहेको छ ओम दुम दुर्गायै नमः। यो मन्त्र कम्तीमा तपाईँले 9 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको तपाईँलाई 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज पनि चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गरेको छ मकर राशिमा। अब तेस्रो भावमा रहेको चन्द्रमा जसले गर्दाखेरि अब तपाईँको चाहिँ पराक्रममा वृद्धि गराउनेछ हैन, तपाईँको पराक्रममा वृद्धि हुनेछ, आँट हिम्मत बढ्नेछ, सृजनात्मक कामले मन प्रसन्न हुनेछ। तपाईँको एउटा चाहिँ नयाँ गर्ने यो होटोटीले एउटा चाहिँ बाटो पाउनेछ हैन। तपाईका चाहिँ इच्छा आकांक्षाहरू पूरा हुनेछन् भन्ने खालको दिन तपाईहरुका लागि आज रहेको छ। विशेष गरेर तपाईहरुका लागि आज तपाईको कार्य क्षमता र निर्णय लिने क्षमतामा एकदम वृद्धि हुनेछ। लामो समयदेखि तपाईले आँट्न नसक्नु भएको कामहरूलाई तपाईले आज आँट्न सक्नुहुन्छ। कार्यस्थलमा तपाईलाई साथीभाइहरूले, सहकर्मीहरूले पूर्ण रूपमा साथ सहयोग गर्नेछन्। तपाईको नेतृत्व क्षमताको सबैले प्रशंसा गर्नेछन् हैन। मार्केटिङको क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूलाई एकदम अझ उपलब्धिमूलक र फलदायी दिन आजको दिन बन्न सक्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि आजको दिन सुखद रहनेछ। एउटा नयाँ अवसरहरू तपाईहरूलाई प्राप्त हुन्छन् भन्ने दिन देखिएको छ। त्यस्तै गरेर नयाँ सम्झौतामा हस्ताक्षर गर्नका लागि एकदम समय अनुकूल छ। आर्थिक स्थिति मजबुत बन्नेछ र नयाँ आर्थिक स्रोतहरू तपाईले पहिलाउन सक्नुहुनेछ। अब दाजुभाइ दिदीबहिनीबाट साथ सपोर्ट मिल्छ। सामाजिक कार्यमा आज तपाईको रुचि बढ्छ भन्ने दिन तपाईहरूका लागि रहेको छ भने विद्यार्थी भाइ बहिनीहरूका लागि आज मेहनत गरे अनुसारको फल मिल्छ। आज परीक्षा प्रतियोगितामा चाहिँ लाभ मिल्छ भन्ने दिन छ। आज प्रतिष्ठित व्यक्तिहरूसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने योग तपाईहरूलाई चाहिँ रहनेछ। पारिवारिक रूपमा चाहिँ भेटघाट गर्ने हैन खालको दिन छ। आज तपाईको चाहिँ आकर्षण क्षमता एकदम बढ्नेछ। स्वास्थ्यमा रहेका समस्याहरू हट्नेछन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज घर गृहमा रहेका गृहिणीहरूका लागि एकदम व्यस्त रहने दिन रहेको छ। साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुनेछ। सानोतिनो यात्रा हुन सक्छ भने घरभन्दा बाहिर परदेशमा रहनेहरूका लागि आज तपाईहरूलाई साथीभाइको याद आउँछ। साथीभाइसँग बिताएका कुराहरूले तपाईलाई अलिकति प्रभाव पार्छ भन्ने खालको दिन तपाईहरूका लागि यहाँनिर देखिएको छ। त्यस्तै गरेर आज स्वास्थ्य एकदम राम्रो रहन्छ। स्वास्थ्यप्रति अलिकति खानपानमा भने ख्याल गर्नुहोला। आजको दिनलाई एकदम राम्रो बनाउन चाहनुहुन्छ भने तपाईले विशेष गरेर हनुमानको आराधना गरेर बिहान उठेर कमसेकम एक पटक अथवा तीन पटक चाहिँ हनुमान चालिसा पाठ गरिदिएर अगाडि बढ्नु भने एकदम राम्रो हुन्छ। अब हनुमान चालिसा तपाईलाई पाठ गर्न आउँदैन भने हनुमान चालिसा सुने मात्र पनि हुन्छ। हनुमान चालिसाको भिडियो चाहिएमा तपाईले हामीलाई म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहे। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ यहाँनिर 9, राशि स्वामी रहेको छ मंगल ग्रह, शुभ रङ रहेको छ सिमरिक रङ, शुभ दिशा रहेको छ आज हजुरहरूका लागि दक्षिण दिशा। आजका इष्टदेवता रहनु भएको छ हनुमान। हम हनुमते नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज पनि चन्द्रमा तपाईको राशि लग्नबाट दोस्रो घरमा बसेको छ। त्यसले गर्दाखेरि आज तपाईका आय आम्दानीका स्रोतहरू बढ्नेछन्। फसेको गुमेको धन फिर्ता ल्याउन तपाईले प्रयास गर्दा त्यो पैसाहरू फिर्ता हुन सक्छ, उठाउन सकिन्छ भन्ने दिन देखिएको छ। बोलीको प्रभाव आज रहनेछ। नचिताएका ठाउँहरूबाट तपाईलाई लाभ हुनेछ। नयाँ चिजवस्तु खरिद गर्नका निमित्त, लगानी गर्नका निमित्त आजको दिन तपाईका लागि अनुकूल देखिएको छ। आज तपाईको बोलीमा मधुरता छाउनेछ र त्यही बोलीका कारणले लाभ लिन सक्नुहुन्छ। आज सेयर बजार, घर जग्गा वा धातुसँग सम्बन्धित कारोबारबाट सोचेभन्दा राम्रो प्रतिफल मिल्नेछ। आर्थिक योजनाहरूलाई मूर्त रूप दिन आजको समय निकै अनुकूल देखिएको छ। आज तपाईको बोलीमा एउटा अलगै आकर्षण देखिन्छ। तपाईको नम्र र प्रभावशाली वाणीको कारण असम्भव भएका कामहरू पनि सहज हुनेछन्। कार्यस्थलमा सहकर्मी र उच्च अधिकारीहरूसँगको सम्बन्ध सुमधुर हुनेछ हैन। त्यस्तै गरेर चाहिँ आजको दिन मान सम्मान तपाईलाई प्राप्त हुनेछ। पारिवारिक माहौल खुसीले युक्त रमाइलो हुनेछ। घरमा चाहिँ कुनै नयाँ तथा स्वादिष्ट प्रकारको आनन्द लिन पाउनुहुनेछ। कुटुम्ब वा नातेदारहरूसँगको सम्बन्धमा पनि एकदम मजबुती छाउनेछ। प्रेममा पनि एकदम मजबुती छाउनेछ। दिन राम्रो रहेको छ भने आजको दिन विद्यार्थी भाइबहिनीहरूले राम्रो लाभ लिन सक्नुहुन्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा तपाईँ अग्रस्थान हासिल गर्न सक्नुहुन्छ। मेहनत गरेको मेहनतको फल खेर जाँदैन भन्ने दिन विद्यार्थी भाइबहिनीहरूको लागि रहेको छ। गृहिणीहरूका लागि आज सुखद दिन छ हैन। अब घरभन्दा बाहिर परदेशमा बस्नेहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। आज राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज बोलीकै भरमा आफ्नो बिग्रिएको इमेजलाई राम्रो बनाउन सक्नुहुनेछ हैन। समाजमा फेरि तपाईँ स्थापित हुन सक्नुहुन्छ एउटा बोलीकै भरमा हैन। त्यस्तै गरेर आजको दिन कृषि पशुपालनको क्षेत्रमा पनि तपाईले बोलीकै भरमा कृषि पशुपालनको व्यापार व्यवसायलाई एकदम राम्रो बनाउन सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईँले आज भगवान विष्णुको स्मरण गरी विष्णु भगवानका 108वटा नामले युक्त भएको पाठ गर्नुहोला अथवा त्यो पाठ सुन्नुहोला हैन। विष्णु शत अष्टोत्तर नाम स्तोत्र भन्ने हुन्छ, त्यो सुन्नुहोला। त्यति मात्रै सुने पनि तपाईँलाई राम्रो हुन्छ। यदि त्यो विष्णु शत अष्टोत्तर नामको चाहिँ भिडियो चाहिएमा हामीलाई म्यासेज अथवा कमेन्ट गर्न पनि सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी रहेको छ बृहस्पति, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ उत्तर दिशा। आजका इष्टदेवता रहनुभएको छ भगवान विष्णु। ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्नुहोला, एकदम राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज पनि चन्द्रमा तपाईँकै आफ्नै राशिमा गोचर गरिराखेको छ। अब आफ्नै राशिमा गोचर गरेको चन्द्रमाले तपाईँलाई बल दिनेछ, तपाईँलाई चमक दिनेछ, जसले गर्दाखेरि स्वास्थ्यमा समस्याहरू आइरहेका थिए भने पक्कै पनि स्वास्थ्यमा सुधार हुँदै जानेछ क्रमिक रूपमा। अब तपाईँले गर्दै आइरहेका दैनिक काम धन्दा बन्दा व्यापार पेसा नोकरीहरूमा एउटा किसिमको नयाँ ऊर्जा आउनेछ, एउटा चाहिँ कन्फिडेन्स लेभल बन्नेछ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ अधुरा रहेका कामलाई पुरा गर्न सक्नुहुन्छ, आफ्ना चाहिँ इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईँहरूका लागि रहेको छ। आज तपाईँले बनाएको योजना सफल हुन्छ भन्ने खालको दिन देखिएको छ। एउटा नयाँ ऊर्जा तपाईँमा देख्न पाइनेछ। आज तपाईँको व्यक्तित्वमा अलगै किसिमको एउटा चाहिँ चमक, अलगै किसिमको चाहिँ एउटा शालीनता तपाईँमा देखिनेछ। तपाईँको निर्णय लिने क्षमतामा वृद्धि हुनेछ। मनमा शान्ति, स्पष्टता र नयाँ काम गर्ने तीव्र उत्साह भरिनेछ। मानसिक रूपमा तपाईँ अत्यन्तै सन्तुलित र मजबुत महसुस गर्नुहुनेछ, जसले गर्दा पुराना पहिला पहिलाका दुविधा कुराहरू, दुविधामा परेका जुन जे जे जस्ता थिए त्यस्ता अस्पष्टताहरू समाप्त भएर जानेछन्। आजको दिन कार्यक्षेत्रमा तपाईँले आफ्नो कार्य क्षमता, नेतृत्व क्षमता देखाउने दिन हो। सहकर्मी र उच्च अधिकारीहरूले तपाईँको विचार र कामको उच्च प्रशंसा गर्नेछन्। व्यापार व्यवसायमा हुनुहुन्छ भने नयाँ ग्राहकसँग सम्बन्ध विस्तार हुनेछ, राम्रो नाफा कमाउन सकिनेछ। साझेदारीका कामहरूमा पनि सफलता मिल्नेछ। सामाजिक प्रतिष्ठा र मान सम्मानमा उल्लेख्य वृद्धि हुनेछ। मानिसहरू आज तपाईँको व्यक्तित्व र भनाइबाट प्रभावित हुनेछन्। आर्थिक दृष्टिकोणले दिन मजबुत छ। नयाँ स्रोतबाट धन आगमनको बाटाहरू खुल्ने देखिएको छ। हुन त आज घर परिवारका सदस्यहरूका लागि केही चिजवस्तु खरिद गर्ने खालको दिन पनि रहेको छ। आज अलिकति आफ्नो रिसरागमा भने तपाईँले कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। कानुनी कुराहरूमा चाहिँ केही उल्झन थियो भने त्यसबाट चाहिँ तपाईँले लाभ लिन सक्नुहुनेछ भन्ने देखिएको छ। आज तपाईँले कुनै व्यक्तिहरूको शङ्कास्पद कुराहरूमा चाहिँ त्यस्ता कुराको पछि लाग्ने, हल्लाको पछि दौडिने यो काम नगर्नु होला हैन, यो काम नगर्नु होला। आफ्नो परिवारको साथ चाहिँ समय बिताउनुहोस्, जीवनसाथीसँग समय बिताउनुहोस्, यो नै राम्रो हुनेछ। आज विद्यार्थीहरूका लागि पनि राम्रो छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूले पनि आज राम्रै लाभ लिन सक्नुहुनेछ। जोस जागर बन्नेछ। विद्यार्थीहरूले परीक्षा प्रतियोगितामा सफलता प्राप्त गर्न सक्नेछन्। कृषि पशुपालनको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। जीवनसाथीको पूर्ण साथ र सहयोगले मन हर्षित हुनेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको प्रस्ताव आउन सक्छ। परिवारका सदस्यहरूसँग रमाइलो र आत्मीय वातावरण बन्नेछ। आजको दिनलाई एकदम राम्रो बनाउनका लागि तपाईँले भगवान विष्णुको आराधना गरी विष्णुका पाठहरू, श्रीमद् भगवद् गीता एक अध्याय भए पनि अथवा तपाईँले चाहिँ विष्णु सहस्रनाम पाठ गर्नुभयो भने पनि एकदम राम्रो हुन्छ। अब पाठ गर्न आउँदैन भने यो भिडियो सुन्दा पनि हुन्छ। अब भिडियो सुन्नका लागि तपाईँलाई भिडियो आवश्यकता परे हामीले वाट्सएप, भाइबर म्यासेज गर्न, कमेन्ट गर्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ, तपाईँहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ शनि ग्रह, शुभ रङ रहेको छ तपाईँका लागि गाढा निलो, शुभ दिशा रहेको छ उत्तर दिशा। आजका इष्टदेवता रहनुभएको छ भगवान विष्णु। ओम नमो नारायणाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज पनि चन्द्रमा तपाईको राशि लग्नबाट द्वादश भावमा रहेको छ। द्वादशको चन्द्रमा भन्ने बित्तिकै अलिकति अशुभ भनिन्छ, यसले अलिकति अशुभ फल प्रदान गर्दछ, जसले गर्दाखेरि आज तपाईँ अलिकति कसैको बन्धनमा पर्नुपर्ने स्थिति रहन सक्छ। अर्काले तपाईलाई रोक्न सक्छ, हैन, रोकटोक गर्न सक्छ। आज एउटा चाहिँ इच्छा नहुँदा नहुँदै पनि एउटा बाध्यतावशले एउटा चाहिँ काममा चाहिँ रुमलिनु पर्ने स्थिति रहन सक्छ। खर्चहरू बढ्न सक्छन्, नआत्तिनु होला, खर्च गर्दाखेरि अलिकति विचार पुर्याउनु होला। तर वैदेशिक प्रयोजनका लागि गरिएका व्यापार व्यवसाय, वैदेशिक यात्राबाट भने तपाईलाई राम्रो हुनेछ। आज आवश्यकताभन्दा बढी धेरै विश्वास गरियो भने तपाईलाई विश्वास गर्ने मान्छेले नै विश्वासघात गर्छन्। त्यसो भए कारणले त्यो कुरामा अलिकति सचेत रहनुपर्ने देखिन्छ। आज कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने किसिमको मनमा चाहिँ विभिन्न किसिमका चाहिँ कुराहरू उठ्न सक्छन्, त्यसमा नआत्तिनु होला। काम एकपटकमा सफल नहोला, दुई पटकमा सफल नहोला, नआत्तिनु होला। एकपटक दुई पटकमा सफल भएन भनेर बारम्बार प्रयास गर्नुहोस्। पक्कै पनि दिन ढल्दै गए सँगसँगै तपाईलाई सफलता मिल्नेछ, अशुभता नाश हुनेछ। विद्यार्थी भाइ बहिनीहरूले पनि आज अलि धेरै मेहनत गर्नुपर्छ। अब सामान्य मेहनत गर्ने अनि गएर हेलचक्राइ गर्ने गरियो भने चाहिँ त्यसले के हुन्छ भन्दाखेरि तपाईको रिजल्ट एकदम बिगार्न सक्छ, तपाईको परीक्षा प्रतियोगिता इन्टरभ्यूहरू तपाईको बिगार्न सक्छ। त्यो कारणले विद्यार्थीहरूले एकदम ख्याल गर्नुहोला, एकदम एकाग्र भएर पढ्नुहोला, हैन, गुरुजनहरूको चाहिँ आशीर्वाद लिनुहोला, त्यो एकदम राम्रो हुन्छ। भने आजको दिन आर्थिक दृष्टिकोणले खर्चमा अलिकति नियन्त्रण गर्नुपर्ने देखिन्छ। अप्रत्याशित रूपमा घरमा खर्च बढ्न सक्छ, स्वास्थ्यमा खर्च बढ्न सक्छ, यात्रा गर्दाखेरि एकदम ख्याल गर्नुहोला। यात्रा गर्दाखेरि चोटपटक लाग्न सक्छ, वस्तु हराउन सक्छ, हैन, कुनै व्यक्तिले तपाईलाई चाहिँ कहीँ फसाउन सक्छ, झोक्याउन सक्छ। यस्ता कुराहरूमा अलिकति ख्याल गरिदिएर तपाईँ अगाडि बढ्नुपर्ने देखिन्छ। आज मनमा एक्लो भएको महसुस हुन सक्छ, एक्लोपनको चाहिँ तपाईमा हाबी हुन सक्छ, हैन। परिवार साथीभाइहरूसँग कुरा गर्दाखेरि अलिकति शब्दमा चयन गर्नु होला, हैन, जसले गर्दाखेरि एउटा सानो बोलीले सम्बन्ध बिग्रियोस् त्यस्तो नहोस्, ख्याल गर्नु होला। जीवन साथीसँग मनका भावना साटासाट गर्नाले तनाव कम हुनेछ। एकान्त समयमा ध्यान गर्ने, एकान्त ठाउँमा चाहिँ समय बिताउने गर्नुभयो भने राम्रो हुनेछ। खानपानमा विचार पुर्याउनु होला। जोखिमयुक्त क्षेत्रमा यात्रा गर्दा अथवा चाहिँ काम गर्दा ख्याल गर्नुहोला। आज राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा पनि आज सम्मानभन्दा पनि अपमान मिल्न सक्छ, कसैले तपाईलाई लान्छना लगाउन सक्छ भन्ने दिन छ, ख्याल गर्नुहोला। कृषि पशुपालनमा पनि केही समस्याहरू रहन सक्छन्, नआत्तिकन अगाडि बढे पक्कै पनि तपाईलाई राम्रो हुनेछ। आजको दिनलाई तपाईले एकदम राम्रो बनाउनका निमित्त यहाँनिर शनिदेवको आराधना गर्ने, बिहान शनिदेवलाई सम्झिने अनि शनिदेवका चाहिँ 108 नामहरू, शनिका 108 नामहरूको एउटा स्तोत्र हुन्छ अथवा शनि चालिसाको पाठ चाहिँ तपाईले गर्नुभयो आफैले, अथवा गर्न आएन भने सुन्नुभयो भने मात्रै पनि तपाईलाई राम्रो हुन्छ। अब यदि शनि चालिसाको भिडियो चाहियो भने तपाईले हामीलाई कमेन्ट गर्नुहोला, म्यासेज गर्नुहोला, हामीले उपलब्ध गराउनेछौँ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ, हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी रहेको छ शनि ग्रह, शुभ रङ रहेको छ बैजनी रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। आजका इष्टदेवता शनिदेव। ओम सम शनैश्चराय नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला, तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 50% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज पनि चन्द्रमा तपाईको राशि लग्नबाट 11औं भावमा गोचर गर्दैछ। एकादश भावको चन्द्रमालाई एकदम राम्रो मानिन्छ, जसले गर्दाखेरि आज यदि तपाईहरू एकदम सामाजिक काममा एकदम एक्टिभ हुनुहुन्छ, राजनीतिमा एक्टिभ हुनुहुन्छ भने, परोपकारी काममा एक्टिभ हुनुहुन्छ भने तपाईले आज त्यो क्षेत्रमा एउटा पकड जमाउन सक्नुहुनेछ, जनसमर्थन जुटाउन सक्नुहुन्छ, मान्छेको मनमा गएर बस्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। र आज तपाईले चौतर्फी रूपमा चाहिँ सबैतिरबाट वाहवाही, मान सम्मान, प्रतिष्ठा बढेको महसुस गर्न सक्नुहुनेछ। सबैतिरबाट तपाईको चाहिँ प्रशंसा हुनेछ आजको दिन, हैन, सफलता मिल्नेछ, तपाईले आँटे ताकेको काममा सफलता मिल्न सक्नुहुन्छ भन्ने दिन एकदम शुभ फलदायी दिन तपाईहरूका लागि रहेको छ। आर्थिक दृष्टिकोणले पनि आज नयाँ नयाँ स्रोतहरू खुल्ने देखिएको छ। पुराना भुक्तानीहरू, अड्किएका पैसाहरू पनि तपाईलाई प्राप्त हुन सक्छ। लगानी गर्दाखेरि चाहिँ आफूले सोचे भन्दा धेरै राम्रो प्रतिफल प्राप्त हुन्छ भन्ने दिन तपाईहरूका लागि रहेको छ भने व्यापार व्यवसायिक व्यक्तिहरूका लागि पनि दिन राम्रो छ।
कार्यस्थलमा तपाईको कामको प्रशंसा हुनेछ र तपाईको एकदम सबैले उच्च कदर गर्नेछन्। साथीभाइ इष्टमित्रहरूसँग भेटघाट गर्ने, भोज भतेरमा सहभागी हुने अवसर मिल्नेछ। दाजुभाइ दिदीबहिनीबाट पूर्ण सहयोग माया मिल्नेछ हैन। प्रेम सम्बन्धमा एउटा चाहिँ मधुरता, आत्मीयता छाउनेछ। अविवाहित व्यक्तिहरूका लागि आज कुनै राम्रो विवाहको प्रस्ताव आउनेछ। शरीर मजबुत रहनेछ। विद्यार्थीहरूका लागि आज एकदम लाभ हुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावबाट तपाईले उत्कृष्ट स्थान हासिल गर्न सक्नुहुन्छ। रिजल्ट राम्रो आउनेछ। राजनीति सामाजिक क्षेत्रमा राम्रो छ। कृषि पशुपालनको क्षेत्रमा राम्रो छ। आज तपाईले शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। सन्तानबाट खुसीको खबरहरू तपाईहरूले सुन्न सक्नुहुन्छ। सन्तानको योजनाहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। सन्तानका निमित्त गरेको दौडधुप आज आएर सफल बन्नेछ भन्ने दिन हजुरहरूका लागि हो। आज बुद्धि विवेकको सही प्रयोगले मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सकिनेछ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईले बिहान उठेर आफ्ना चाहिँ कुल देवतालाई सम्झिएर चाहिँ ढोक गर्नुहोला र कुल देवताका चाहिँ नामहरू, पाठहरू, स्तोत्रहरू हुन्छन्, ती पाठ स्तोत्रहरू जति सकिन्छ थोरै धेरै पाठ स्तोत्रहरू गर्नुहोला। केही आएन भने विष्णु सहस्रनाम पाठ गर्दा पनि हुन्छ। यदि तपाईलाई कुल देवताको स्तोत्र पाठहरूको भिडियो चाहिएको छ अथवा विष्णु सहस्रनाम चाहिएको छ भने तपाईले हामीलाई कमेन्ट म्यासेज गर्नुहोला, हामीले त्यो भिडियोहरू उपलब्ध गराउनेछौँ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 11 हैन। राशि स्वामी रहेको छ बृहस्पति, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आजका इष्टदेवता कुल देवता ओम कुलदेवाय नमः मन्त्रको थोरै धेरै जप गर्नुहोला, 16 पटक कमसेकम पनि। आज तपाईलाई भाग्यको 65% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, यो त थियो आजको राशिफल। मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको हामीले छुट्टा छुट्टै चर्चा परिचर्चा गऱ्यौँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। समादरणीय श्रद्धालु भक्तजनहरू, मलाई भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुन्छ। तपाईले काठमाडौँमा भेटेर चिनाटुपन कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ लगाउने अथवा कुनै पनि विषयमा चाहिँ सरसल्लाह गर्ने, वास्तु परामर्श लिने हैन, अब कुनै दोष शान्तिहरू गर्नुपर्ने छ त्यो विषयमा सल्लाह गर्न सक्नुहुन्छ। कुनै रत्न रुद्राक्ष चाहिएको छ, व्यापार नचलेर हैरान हुनुहुन्छ, व्यापार वृद्धि यन्त्रहरू चाहिएको छ अथवा चाहिँ धनवृद्धि यन्त्रहरू अथवा सवारी साधनमा राख्ने दुर्घटना नाशक यन्त्रहरू, कुनै यन्त्र बुटीहरू चाहिएको छ, त्यसको लागि तपाईँले काठमाडौँमा भेट्न सक्नुहुन्छ भने काठमाडौँभन्दा बाहिर देश विदेशको कुनै पनि ठाउँबाट सम्पर्क गर्न सक्नुहुनेछ। सामान चाहिए अहिले कुरियर हुन्छ जुनसुकै देशमा पनि, र चिना हेराउनका लागि घरमै बसेर तपाईले भेटे जसरी नै चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ, त्यसको लाभ लिन सक्नुहुनेछ। त्यसका लागि तपाईँ वाट्सएपमा भाइबरमा जोडिनुहोला। वाट्सएप भाइबर नचल्ने व्यक्तिहरू चाहिँ तपाईँले हामीलाई म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला। त्यसका लागि हामीले अरू विकल्प फेसबुक अथवा इमोको पनि विकल्प दिनेछौँ। पहिला चाहिँ वाट्सएप भाइबरको माध्यमबाट सम्पर्कमा आउनुहोला, कुराकानी गरौँला, लाभ लिनुहोला भन्दै सबैको दिन शुभ होस्, जय होस्। अहिले बिदा हुन्छु, जय।